जय भोलेनाथ, जय शम्भु, जय महादेव। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको असीम कृपाले सधैँभरि स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना मेरो रहेको छ। भगवान पशुपतिनाथसँग म हजुरहरू स्वस्थ, व्यस्त र आनन्दित रहनुहोस् भन्ने कामना नै राख्ने गर्दछु। म आज दैनिक राशिफल अन्तर्गत हजुरको साथमा उपस्थित भइ नै सकेको छु। दैनिक राशिफल लिएर हजुरलाई आजको दिनमा के कस्ता योगहरू, के कस्ता भोगहरू बनिरहेका छन्, सम्पूर्ण कुराको दिव्य जानकारी अथवा कम्बो जानकारी लिएर उपस्थित भइसकेको छु। र म अन्तिममा राशिफल सकिसकेपछि एउटा वास्तु टिप्स भन्ने छु, सपनाको फल भन्ने छु, कोठीको फल भन्ने छु, शुभ अङ्क भन्ने छु र राशि अनुसार शुभ रङको बारेमा पनि म राशिफलको अन्तिममा सबै कुराको व्याख्या गर्नेछु। हजुरहरू हाम्रो भिडियोलाई छोडेर कतै नजानुहोला र आनन्दसँग हेर्नुहोला र भिडियोलाई एक लाइक गर्न भने जरुर नबिर्सनुहोला। म राशिफलमा अब प्रवेश गर्नुभन्दा पहिला पनि म आजको पञ्चाङ्गलाई सुरु गर्न चाहन्छु। हजुरको आजको पञ्चाङ्ग के कस्तो रहेको छ यसको बारेमा जानकारी गराउँछु। 2080 साल श्रावण महिनाको 23 गते मङ्गलबार अगस्त 8 तारिक 2023 रहेको छ। अधिक श्रावण कृष्ण पक्षको अष्टमी तिथि पर्दैछ। सूर्योदय बिहान 5 बजेर 30 मिनट जाँदा हुँदैछ भने सूर्यको अस्त 18 बजेर 48 मिनट जाँदा हुँदैछ। दिनमान 13 घडी 17 मिनट हुँदै रहेको छ। यसै प्रकारबाट हजुरका लागि यहाँनिर अधिक श्रावण कृष्ण अष्टमी तिथिको मैले राशिफल भन्दैछु। मेषदेखि मिनसम्म सम्पूर्णको बारेमा मैले चर्चा गर्नेछु। पञ्चाङ्ग सकिसकेपछि हजुरले 23 गते मङ्गलबारको अब राशिफल सुन्दै हुनुहुन्छ। मैले हजुरलाई जानकारी गराइसकेँ। राशिफलपछि अन्तिममा म शुभ अशुभ अङ्कहरूको बारेमा, शुभ अङ्क अनि फेरि शुभ रङको बारेमा पनि व्याख्या गर्दैछु। देश विदेशबाट धेरैले शुभ अङ्क पनि भन्नु न गुरुदेव भनेको कारणले गर्दा मैले केही थप गरेको छु राशिफलमा र शुभ रङहरूको बारेमा पनि मैले हजुरका लागि चर्चा गर्नेछु र हजुरलाई विशेष तरिकाले मङ्गलबार शुभ अङ्क र शुभ कलर के हुन्छ यसको बारेमा पनि हजुरले हेर्न सक्नुहुनेछ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि प्रतिस्पर्धामा उत्रिनु परे पनि बुद्धिको उपयोगले प्रतिष्ठा जोगाइरहेको छ। रोकिएका काम बन्दैछन् भने नयाँ कामतर्फ अग्रसर हुने सम्भावना पनि रहेको छ। पुरुषार्थी कामले हजुरका लागि अगाडि बढाउँदैछ। शत्रुको मनोबल अत्याधिक गिर्न सक्ने समय बनिरहेको छ। त्यसैले गर्दा हजुरका लागि समय राम्रो छ। मित्रताको हात अगाडि बढाउनका लागि आफ्ना दुश्मनहरू नै हजुरको साथमा आउन सक्छन्। खर्च लागे पनि हिम्मत गर्दा जटिल काम समेत हजुरका लागि बन्न सक्नेछन्। हिम्मत, साहस र जाँगरले हजुरलाई जटिलताका जटिल कामहरूलाई पनि एउटा राम्रो मार्गदर्शनमा अगाडि बढाउनका लागि प्रेरणादायक भूमिका अगाडि सरेको कारणले गर्दा मेष राशिका लागि समय शुभ रहेको छ। हिम्मत, साहस, जाँगर र हजुरका लागि आर्थिक समृद्धिबाट मालामाल बन्ने योग मेष राशिका लागि आजको दिनमा बनिरहेको छ। अर्को राशि रहेको छ वृष राशि। अवसरका लागि परिस्थितिसँग सम्झौता गर्नु परे पनि फाइदा हुँदैछ। व्यवसायतर्फ विशेष योग हजुरका लागि राम्रा रहेका छन्। लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। लगनशील भएर यदि काम गर्दै हुनुहुन्छ भने आफ्नो परिस्थितिलाई हजुरले परिवर्तन गर्न सक्दै हुनुहुन्छ। यहाँनिर फाइदाका स्रोत पहिलाउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि हुँदैछ। बौद्धिक प्रतिस्पर्धामा पनि हजुरले विजय भवको आशीर्वाद प्राप्ति गर्दै हुनुहुन्छ। थोरै भए पनि दिगो लाभ हुने सम्भावना हजुरका लागि अगाडि बढ्दैछ भने सम्पूर्ण वृष राशिका लागि समय अवसर मिल्दैछ। फाइदाका स्रोतहरू अगाडि बढ्दैछन्, आम्दानीका स्रोतहरू अगाडि बढ्दैछन्। प्रतिस्पर्धामा विजय भवको आशीर्वाद प्राप्ति हुँदैछ। थोरै भए पनि दिगो लाभ हुने कामहरूमा अगाडि बढ्दाखेरिमा सम्पूर्ण वृष राशिका लागि समय राम्रो छ। समय राम्रो बनोस्, अनुकूल बनोस्, हजुरका लागि शुभकामना छ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि सानोतिनो कमजोरीमा हजुर अल्झिनु पर्ने समय रहेको छ। बेसुरमा वचन दिने बानीले हजुरका लागि समस्या निम्ताउन सक्छ। पहिलेको सम्झौता भङ्ग हुन सक्छ, याद गर्नुहोला। अरूको सुझावको भर पर्दै नपर्नुहोला। जटिल काम समेत हजुरका लागि बनिरहेको छ। आफन्तहरूले उत्साह जगाउँदैछन् र दिगो फाइदा हुने कामहरू पनि अगाडि बढिरहेको छ। टाढाका साथीभाइहरूसँग नजिकिएर कुनै पनि काम गर्दै हुनुहुन्छ भने हजुरका लागि कामको एउटा शुभ योग फल प्राप्ति हुन सक्ने सम्भावना मिथुन राशिका लागि बनिरहेको छ। अर्को राशि रहेको छ कर्कट राशि। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्दैछन्। काम गर्ने कालु मकै खाने भालुको अवस्था कर्कट राशिलाई बनिरहेको छ। काम थाल्नु अघि राम्ररी विचार पुर्याएर अगाडि बढ्नुहोला। सेवामूलक कामबाट राम्रो उपलब्धि प्राप्ति हुँदैछ। समयले नाम दाम रिमाण आर्जन गरिरहेको छ। उद्योग र व्यापारमा फाइदा हुँदैछ। जो रोजगारीका लागि अगाडि बढ्दै हुनुहुन्छ। वाद विवादबाट जोगिने प्रयास यदि गर्दै हुनुहुन्छ भने कर्कट राशिका लागि समय शुभ छ। कर्मयोगले नयाँ मोड लिँदैछ। हजुरको कामले नयाँ एउटा मोडलाई क्रिएट गर्दैछ। त्यसैले गर्दा सम्पूर्ण कर्कट राशिका लागि समय शुभ छ, शुभ बनोस्, यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि काममा साथ दिनेहरू हर्लक्क बढ्दैछन्। नयाँ कामको प्रस्ताव आउँदैछ। धन आर्जन र मेहनतले हजुरलाई सम्मानित स्थान दिलाइरहेको छ। कला र गलालाई निखार्दै अवसर प्राप्ति गर्दै हुनुहुन्छ। बोलीको प्रभाव बढिरहेको छ। आम्दानीका स्रोतहरू पनि बढिरहेका छन्। काममा सम्झौता गर्ने समय रहेको छ। बोलीको प्रभाव बढ्दैछ। अभिव्यक्ति र कलालाई पनि निखारता ल्याउँदै आफ्नो समयलाई सुन्दर बनाउने प्रयास गर्दै अगाडि बढ्दै हुनुहुन्छ भने सम्पूर्ण सिंह राशिका लागि समय शुभ छ। बुद्धिको उपयोगले विद्या र धन आर्जन हुँदैछ। मेहनतले सम्मानित स्थान दिलाउँदैछ। नयाँ कामहरू पनि अगाडि बढाउँदै आफ्नो समयलाई सिंह राशि हुनेहरूले राम्रो बनाउँदै हुनुहुन्छ। शुभ बनाउँदै अगाडि बढ्नुहोला, यही नै शुभकामना छ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि इच्छा शक्ति बढ्दैछ। कीर्तिमानी कामको यश लिने मौका हजुरलाई बनिरहेको छ। समय फुर्सदिलो छ। रचनात्मक कार्य हजुरले गर्न सक्नुहुनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्ति हुँदैछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्दै अगाडि बढ्दै हुनुहुन्छ। प्रतिष्ठा कमाउँदै हुनुहुन्छ। मान सम्मान प्राप्तिको योग बनिरहेको छ। साथ दिनेहरू हर्लक्क बढ्नेछन्। प्रेम र मित्रताको बन्धन पनि कसिँदैछ। प्रेमका योगहरू पनि शुभ छन् र कन्या राशिका लागि समय राम्रो बनिरहेको छ। अर्को राशि रहेको छ तुला राशि। दिगो योजनाका साथ काम गर्नका लागि धेरै रकम जुटाउनु पर्नेछ। अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। आकस्मिक खर्चले हजुरलाई अलि धेरै गाह्रो बनाउनेछ। अरूको करकापमा परेर निर्णय लिनुभन्दा पनि हजुरले आफ्नै तरिकाले काम गर्नु राम्रो हुनेछ। समय दिन नसक्दा अध्ययनमा पछि पर्न सकिनेछ। आफन्तबाट टाढिनुपर्ने परिस्थिति हजुरका लागि बनिरहेको छ। खर्च लागे पनि गरेका कामबाट तत्काल फाइदा नहुन सक्छ। हजुरले ध्यान दिएर लगानी गर्नुभन्दा पहिला हजारचोटि सोचेर आफ्ना नजिकका व्यक्तिहरूको भरोसा गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ विशेष तरिकाले सोचेर अगाडि बढ्नुभयो भने तुला राशिका लागि समय राम्रो हुनेछ। र सम्पूर्ण साथीहरूले राशिफल हेर्दै हुनुहुन्छ। हजुरले राशिफललाई विशेष ग्रहण गर्दै हुनुहुन्छ। मङ्गलबारको राशिफल हो, 23 गते 8 तारिकको राशिफल हो। अधिक श्रावण कृष्ण पक्षको अष्टमी तिथि पनि परेको छ। र यो दिन जसको पनि जन्मदिन परेको छ, जन्मदिनको शुभकामना धेरै धेरै। तीनवटा आशीर्वाद मैले दिन चाहन्छु र तीनवटा चिजबाट यदि हजुर बच्नुहुन्छ भने जीवन हजुरका लागि राम्रो भयो। एउटा रोगलाई जित्नुहोला, अर्को ऋणलाई जित्नुहोला, अर्को शत्रुलाई जित्नुहोला। रोग, ऋण र शत्रुलाई यदि हजुरले जित्नुहुन्छ भने हजुरको जीवन मालामाल भयो भनेर जान्नुहोस्। यदि रोग र ऋण र शत्रु हजुरका लागि आक्रमण हुन्छन् भने हजुरका लागि जीवनमा प्रगति र उन्नति हुँदैन, सधैँ स्वार्थमा लाग्नुपर्ने हुन्छ। त्यसैले गर्दा सम्पूर्ण जसको पनि जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना हजुरहरूलाई म दिन चाहन्छु। र अन्तिममा राशिफल सकिसकेपछि शुभ अङ्क र शुभ रङको बारेमा पनि मैले जानकारी दिनेछु। एउटा वास्तु टिप्स बताउनेछु, एउटा सपनाको फल बताउनेछु, एउटा कोठीको फल बताउनेछु। हजुरहरू हाम्रो भिडियोलाई हेर्न छोडेर कतै नजानुहोला। भिडियोलाई एक लाइक सबैले गरिदिनुहोस् त, तल लाइकको चिन्ह छ नि बटन, ट्याक्क थिचिदिनुहोस्, कस्तो आनन्द आउँछ। ल ठिक छ, thank you so much जसले पनि भिडियोलाई लाइक गर्नुभएको छ, धन्यवाद। म अब अर्को राशिफलमा प्रवेश गर्छु। त्यो राशिफलको नाम हो वृश्चिक राशि। वृश्चिक राशिका लागि मेहनतले राम्रो परिणाम प्राप्ति हुँदैछ। दैनिक काममा पनि उल्लेखनीय फाइदा कमाउँदै हुनुहुन्छ। थोरै लगानीबाट पनि मनग्गे रूपमा नाफा उठाउँदै हुनुहुन्छ। परिश्रमको फल प्राप्ति हुँदैछ। साथै आयार्जनका योगहरू बढ्दैछन्। व्यापार राम्रो छ। साझेदारीमा पनि मनग्गे रूपमा फाइदा उठाउँदै हुनुहुन्छ। महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्दै हुनुहुन्छ। उठ्नुपर्ने रकम पनि हजुरका लागि उठ्दैछन्। पछिका लागि लगानी बढाउँदै समयलाई अझै सुन्दर बनाउँदै पवित्र बनाउँदै अगाडि बढ्दै हुनुहुन्छ र वृश्चिक राशिका लागि समय राम्रो बनिरहेको छ। अर्को राशि रहेको छ धनुराशि। धनुराशिका लागि बाध्यात्मक परिस्थितिले अल्मलिन सक्छ। उपलब्धि हजुरका लागि कमजोर रहन सक्छ। शुभचिन्तकहरूले साथ दिँदैछन् भने पहिलेको चुनौती समाप्त हुँदैछ। गुमेको स्थान प्राप्त हुनुका साथै समाजमा आफ्नो वर्चस्व बढिरहेको छ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्दै जानुहोला। नयाँ काममा जग बसाल्ने मौका रहेको छ। कामको सन्दर्भमा पदासीन व्यक्तिहरूसँग मित्रता बढिरहेको छ। सम्पूर्ण धनुराशिका लागि गुमेको स्थान पनि प्राप्ति हुँदैछ। हजुरले कुनै पनि गुमाएको चिज पनि प्राप्ति हुँदैछ। बाध्यात्मक परिस्थितिले अलि धेरै अल्मलिनु पर्ने, बाध्यतामा पर्नुपर्ने, अलि धेरै चपेटोमा पर्नुपर्ने समय रहे तापनि हजुरका लागि फल भने प्राप्ति हुँदैछ। पदासीन व्यक्तिहरूसँग मित्रता बढिरहेको छ। बिस्तारै आफ्नो कर्मलाई अगाडि बढाउँदै जानुहोला, शुभकामना छ। अर्को राशि रहेको छ मकर राशि।
धर्मकर्म र परोपकारी काममा प्रवृत्त रहँदै हुनुहुन्छ। सामाजिक काम गर्ने अवसर हजुरका लागि प्राप्ति हुँदैछ। प्रयत्न गर्दा दिगो फाइदा हुने कामहरू पनि अगाडि बढिरहेका छन्। मेहनतले जीवनशैलीलाई पनि परिवर्तन गरिरहेको छ। दाम, इमान र प्रतिष्ठा हात पार्ने समय रहेको छ। काममा जग बसाल्ने मौका रहेको छ। भविष्यका लागि पनि सुन्दर कर्म हजुरले गर्दै हुनुहुन्छ। जीवनशैलीलाई परिवर्तन गर्दै अगाडि बढ्दै जानुभयो भने हजुरका लागि समय धेरै राम्रो आउँदैछ। नाम, दाम, इमान, प्रतिष्ठा र कर्मलाई विशेष तरिकाले सुन्दर बनाउने प्रयास गर्दै अगाडि बढ्दै जानुभयो भने हजुरका लागि समय राम्रो आउनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि स्वास्थ्यमा बाधा हुन सक्छ। साथ दिनेहरू नहुँदा आफै काममा जुट्नुपर्नेछ। बाध्यात्मक परिस्थितिले अप्ठ्यारो योग हजुरका लागि निर्माण गरिरहेको छ। सामान्य कामका लागि पनि धेरै श्रम र समय खर्च गर्नुपर्छ। गोपनीयता बाहिरिन सक्छ, ध्यान दिनुहोला। अरूको विश्वास गर्दाखेरिमा धेरै धोका हुन सक्नेछ। अनि आहार विहार र व्यायाममा पनि ध्यान दिएर अगाडि बढ्दै जानुहोला। खानपानमा पनि ध्यान दिनुहोला, नत्र भने कुम्भ राशिका लागि समय राम्रो छ। राम्रो बन्नुहोस्, हजुरका लागि शुभकामना। अरूको विश्वास गर्नुभयो भने धेरै धोका हुन सक्छ, ख्याल भने गर्नुहोला है। अर्को राशि रहेको छ मीन राशि। मीन राशिका लागि चुनौतीहरू अलि धेरै बढिरहेका छन् है। चुनौतीहरूको अलि धेरै हाबी रहेको छ, यो कुराले ख्याल गर्नुहोला। अलि धेरै रोग, ऋण र शत्रुहरूको आतङ्क पनि हजुरका लागि बढिरहेको छ। रोग बन्न सक्ने, शत्रुहरू बन्न सक्ने यस्तो खालको समय हजुरका लागि बनिरहेको छ। त्यसैले गर्दा रोग, ऋण र शत्रुहरूलाई पनि जितेर अगाडि बढ्नुभयो भने हजुरका लागि शुभ हुनेछ। लामो यात्रा गर्न सक्नुहुनेछ। आर्थिक समृद्धि ठिकठाक छ। हजुरका लागि नयाँ कामहरूको सुरुवात, आर्थिक समृद्धि ठिकठाक हुन्छ, नआत्तिनुहोला। कर्म र धर्मलाई बुझेर, आफ्नो समयलाई बुझेर अगाडि बढ्नुभयो भने हजुरका लागि समय शुभ हुनेछ। अब हजुरका लागि म राशिफल सकिसकेपछि अब भने शुभ अङ्कतिर लाग्नेछु। मेष राशिका लागि शुभ अङ्क 1 र 9 हुन्छ। वृषका लागि 7 जहिले पनि शुभ अङ्क हुन्छ। मिथुनका लागि 5 र 6 शुभ अङ्क हुन्छ। कर्कटका लागि 2, सिंहका लागि 1, कन्याका लागि 5 र 6, तुलाका लागि 7, वृश्चिकका लागि 1 र 9, धनुका लागि 3 र 4, मकरका लागि 8, कुम्भका लागि 8 र मीनका लागि 3 र 4 जहिले पनि शुभ अङ्क हुनेछ है। यो कुरालाई चाहिँ हजुरले विशेष तरिकाले बुझेर अगाडि बढाउनु पर्ने हुन्छ। हजुरले आफ्नै तरिकाले अगाडि बढ्दै जानुहोला। अब भने म राशिफल अनुसार शुभ रङको बारेमा चर्चा गर्नेछु। मेष राशिका लागि रातो रङ अत्याधिक राम्रो मानिनेछ। वृष राशिका लागि सेतो रङ राम्रो मानिनेछ। मिथुन राशिका लागि पहेँलो वा केसरी रङ अथवा हरियो रङ राम्रो मानिनेछ। कर्कट राशिका लागि सेतो रङ राम्रो मानिनेछ। सिंह राशिका लागि भाग्यशाली रङ भनेको जहिले पनि रातो हो हजुरका लागि। कन्या राशिका लागि विशेष तरिकाले हरियो रुमाल हजुरका लागि राम्रो हुन्छ। तुला राशिका लागि विशेष तरिकाले सेतो, क्रिम कलर र हल्का निलो सेतो रुमाल साथमा भयो भने राम्रो होला, सेतो कलर साथमा भयो भने। वृश्चिक राशिका लागि रातो कलर नै राम्रो हुन्छ। अनि धनु राशिका लागि पहेँलो कलर जहिले पनि राम्रो मानिन्छ। मकर राशिका लागि कालो कलर राम्रो मानिन्छ। कुम्भ राशिका लागि कालो राम्रो मानिन्छ र मीन राशिका लागि भने हजुरका लागि नारङ्गी अथवा पहेँलो रङ नै हजुरका लागि शुभ रहनेछ। शुभ रङमा चाहिँ हजुरले सकेसम्म एउटा रुमाल भए पनि, जस्तै कपडा शुभ रङ लगाउन मिलेन, सक्नु भएन भने कहिलेकाहीँ अफिसमा आफ्ना ड्रेसहरू फरक पनि हुन सक्छन्। यदि सकिएन भने एउटा रुमाल भए पनि आफ्नो शुभ रङ अनुसार हजुरले अगाडि बढ्नुहोला। फोन नम्बर पनि एउटा न एउटा चाहिँ मैले भनेको अङ्क पर्ने फोन नम्बर शुभ अङ्कमा राख्नुभयो भने राम्रो हुन्छ। त्यही अङ्कमा यदि नयाँ कामको सुरुवात त्यही बजे, जुन अङ्क हजुरको शुभ अङ्क हो त्यही शुभ अङ्कको बजे लिएर यदि काम गर्नुभयो भने पनि हजुरका लागि शुभ हुन्छ। अब भने म हजुरका लागि एउटा वास्तु टिप्स दिँदैछु। यदि हजुरले पूजा गर्दै हुनुहुन्छ भने हजुरलाई हाई आउन सक्छ। यदि हजुरलाई पूजा गर्दा हाई आउँछ भने हजुरको रुममा वास्तु मिलेको छैन। हजुरले जहिले पनि आफूले पूजा गर्दा पूर्वतिर फर्केर भगवानको मूर्ति चाहिँ पश्चिमतिर फर्केर पूजा गर्नुपर्छ। यदि हजुरले स्नान नगरिकन पूजा गर्नुभयो भने हजुरलाई धेरै हाई आउन सक्छ। त्यसैले गर्दा पूर्वतिर आफू फर्किने र पश्चिमतिर मूर्तिलाई फर्काएर आफूले स्नान गरेर पूजामा बस्नुहोस्। हजुरका लागि पूजाबाट हुने फलहरू पूर्ण रूपमा हजुरले प्राप्ति गर्न सक्नुहुनेछ। अर्को रहेको छ, म कोठीको फल दिन चाहन्छु। यदि हजुरको निधारको दाहिने भागमा र निधारको वरिपरि यदि कोठी छ भने हजुर सौभाग्य हुनुहुन्छ। हजुरलाई धन पैसाको कमी हुँदैन र आर्थिक समृद्धिबाट हजुर मालामाल हुनुहुनेछ। जीवनमा कसैसँग पनि आश गर्नुपर्ने हुँदैन। यदि हजुर सन्तुष्टि हुन सिक्नुभयो भने हजुरका लागि सबै छ भन्ने कुराको सङ्केत हजुरका लागि प्राप्ति हुनेछ। यदि हजुर सपनामा उडेको देख्दै हुनुहुन्छ, आफू उडेको देख्दै हुनुहुन्छ भने हजुरलाई सफलता मिल्दैछ, ठुलो सफलता हजुरले प्राप्ति गर्दै हुनुहुन्छ र त्यही सफलताको दमले हजुरले विशेष तरिकाले राम्रा राम्रा कामहरू गर्न सक्नुहुनेछ। आर्थिक समृद्धि पनि हजुरका लागि राम्रो हुनेछ। पद प्रतिष्ठालाई पनि बढाएर जीवनमा हजुरले राम्रो प्रगति गर्न सक्ने योग यहाँनिर उडेको सपना देख्दाखेरिमा राम्रो हुनेछ। हजुरहरू अकस्मात रूपमा उड्नु भएको छ। हजुरहरू बिहानीको समयमा उडेको सपना देख्नुभयो भने हजुरले कसैलाई पनि नसुनाउनुहोला। उडेको सपना देखेर अरूलाई सुनाउनु भयो भने त्यो सपनाको राम्रो फल हजुरलाई प्राप्ति हुँदैन। त्यसैले गर्दा सकेसम्म राम्रो सपना अरूलाई नसुनाइकन अगाडि बढ्नुहोला र उडेको सपना एउटा सफलता प्राप्तिको सङ्केत हो। लामो समयदेखि नबनेका कामहरू पनि बन्नेछन् र आर्थिक समृद्धिबाट मालामाल हुनुहुनेछ। र विदेशको यात्रा गर्ने चाहना छ, पढाइबाट लाभ मिल्दैछ अथवा कुनै काममा फड्को मार्ने सपना देख्दै हुनुहुन्छ भने उडेको सपना देख्नु हजुरका लागि धेरै नै राम्रो हुनेछ र उडेको सपना देख्दा हजुरलाई जीवनमा धेरै प्रगति हुनेछ। म विशेष तरिकाले मङ्गलबारको राशिफल हजुरलाई वाचन गरिसकेँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। म भने फेरि आउनेछु हजुरको साथमा। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर फैलाइदिनु चारैतिर र म भोलि फेरि दैनिक राशिफल लिएर उपस्थित हुनेछु। जय भोलेनाथ, जय शम्भु, जय महादेव। बिदा दिनुहोस् है। हुन्छ।